नमस्कार, म सारदा आमाको जाँगरबाट आदिकवि भानुभक्त आचार्यको सम्पूर्ण रामायणको 8 काण्डबाट सुन्दरकाण्डबाट पढ्दैछु। सुरुवातमा म के के नगरौँ। नगरौँ कुलधर्ममा म भङ्ग, नगरौँ दीन दरिद्रलाई तङ्ग, नगरौँ घर भाँडिने तरङ्ग, नगरौँ अमली साथीको कुसङ्ग भनेर यहाँदेखि सुरु गरेँ। यहाँभन्दा अगाडि मैले पढिरहेथेँ रावणको कान्छो छोरालाई मारेको। जब त अति प्यारो पुत्र कान्छो मर्याको खबर कहन आयो फौज समेत नाश गर्याको। हनुमानले अधिक त तब त अधिक ताप भई भन्छ रावण रिसाई, अब त म गई आफै मार्दछु त्यसलाई, कि मार्छु कि त बाँधी ल्याउँछु यहाँ तेरा नजिकमा भनी। रावणले यति इन्द्रजितसित भन्यो, त्यस इन्द्रजितले पनि हात जोडिकन बिन्ती गर्छ, म छँदै आफै हजुरले त्यहाँ जानुपर्छ र म कतै म गई सहजमा ल्याउँछु बाँधी यहाँ। यति बिन्ती चढ्यो रथमा केही फौज साथमा लिई आयो श्री हनुमान भयातिर गयो सामने मोडादी। देख्या श्री हनुमानले पनि र खुब गर्ज्या ती सामने भई लोहे स्तम्भ लिई कुटी कुदिकन उपर आकाश बीचमा गई। लोहे स्तम्भ उचाली घुम्न बिचमा लाग्या गरुड झै जसै पाँच बाण छोडी तस लगाई आठ अनि थपी फेरि लगायो तसै बाण लायो। अनि इन्द्रजित खुस भई गर्ज्यो तसै ताता घोडा सुत रथ चूर्ण पारी हनुमान कुद्या ती आकाशमा। फेरि अर्को रथमा चढेर अब त बाँच्छु र अहिले भनी फ्याँक्यो जल्दी र ब्रह्मपाश हनुमानजीलाई बाँध्यो पनि। फेरि श्री हनुमानलाई सँगली फर्क्यो र दरबार गयो। बाँध्याका हनुमानदेखि सहजै सम्पूर्ण खुसी भयो। जुन रामका चरणै स्मरण गरी सहज अज्ञान पास नाश गरी वैकुण्ठै सब पुग्दछन् भनी भन्या त्यस ब्रह्मपाशमा परी। बाँधिन्थ्या हनुमान कहाँ तर पनि बन्धन पर्या झैँ भया। रावण भेटी त जा भनेर हनुमान चुपचाप लागि गया। बाँध्याका हनुमानली साथ त्यो इन्द्रजित वीरता लागे त्यो जब जा घर भनी तै आएर रास्तामा। फिर रिस पूर्वाले उठी मुठी कसाई हान्दा भया। रिस फेर्छन् भुसुना भनेर हनुमान चुपचाप लागि गया। पहिले त ब्रह्मपाशमा परिकन क्षणभर बाँधिनु काम थियो। ब्रह्माको वाक्य साँचो गरिकन पछि त पासाले छाडिदियो। बन्धनदेखि खुस्क्या तर पनि हनुमान भेट्न मनसुप दर्याका। पहुँच्या रावण जहाँ खुसी भई ता मान्दछन् कर पर्याका। हनुमान र रावणको संवाद तथा लङ्का खाक पार्नु। रावण वीर मन्त्री वर्ग सँगली भारी सभामा थियो। पाँचौँ पहुँच्यौँ ताई र इन्द्रजित ती हनुमानजीलाई सुम्पिदियो। हात जोडी बिनती गर्यो अति हरिप बानर सेना पनि धेरै नाश गरेछ आज म गई ल्याया खुनी हो भनी। जो गर्नु अब गर्छ मन्त्रीहरूको सल्लाह बातचित गरी यसको आज ठिकाना लगाउनु पर्छ मनमा विचार खुब गरी। यति बिन्ती सुन्यो र इन्द्रजितको हेऱ्यो नजरले पनि लाग्यो सोध्न प्रहस्तलाई किन यो आए छलौ सोध भनी। असलमा पनि क्या भनौँ अति असल मेरो बगैँचा पनि नास्यो वीर पनि नाश गर्यो मकनता मानु भुसुना गनी। हुकुम यो सुनि त्यो प्रहस्त हनुमानजीका गाडी गई लाग्यो सोध्न सबै कुरा पनि बहुत आधार दिन्या भई। यही बीचमा नडराई रावणतर्फ सामने नजर ती दिता बोल्या श्री हनुमानले त बुझिले कामले त आया यहाँ। भार्या जसकी हरिस उसै जगतनाथ रामको म दास हुँ अति तेरो बुद्धि सपार्न अर्ती दिन पो आया नले यो मती। आया यहाँ राम मसँग पर्वत विषय लक्ष्मण शहीद भई जसै लाया सुग्रीवले मित्यारी खुसी भई रामचन्द्रजी थिए तसै। बाली मारी रजाई बक्सनु भयो सुग्रीव राजा भया। सीता खोज्नु हुकुम हुँदा वीरहरू फेर दश दिशामा गया।
एक वीरता मै हुँ हनुमान शिर उपर लिएर आया यहाँ। पाया देख्न सीताजीलाई दूत हुँ रामको म जान्थ्या कहाँ। बानर हुँ र उखेली साफ गरिदिया तेरो बगैँचा पनि। आया मार्न मलाई जो अघि सरी उनलाई मार्या पनि। यो इन्द्रजित गई सबै बिचमा मलाई बाँधेर ल्याइकन आज दियो तँलाई। बन्धन पर्यो भनी नठान त दिया जनाई, खुला छु अर्ती पनि दिन्छु म सुन तँलाई। लोकको गति सब विचार गरी आज तैँले यो राक्षसी मति नले हित भन्छु अहिले। ब्राह्मण त होस् ऋषि पुलस्त्यजीको त नाति, राक्षस कसो गरी भइस् त बुझिले न भाँति। आत्मा स्वरूप उ त छन् स्वरूप कहाँ, जाति र वर्ण लिई भन्न सकिन्छ यहाँ। सो आत्मरूप अनि नित्य विचार गर्नु, आनन्दमा रहौँ भन्या यही मति धर्नु। जो यो लोक विषय प्रपञ्च छ सबै जान स्वप्न जस्तो भनी, सुतुन्ज्याल सपना छ सत्य उठिता लाग्दैन साँचो पनि। यस्तै ज्ञान त भयो भन्या प्रभुवनकै एक देख्छ आत्मा फगत, अज्ञान रूप निदमा पर्यो पनि भन्या देखिन्छ नाना जगत। आत्मा सत्य हुँ भनेर बुझिले यस देहलाई पनि, झुटो जान पृथ्वी र जलहरू मिली झुटै बन्याको भनी। तर्लास्यो मनमा लिस पनि भन्या तर्न्या उनै विष्णु हुन्, जो हुन् विष्णु र राम हुन् शरणमा रिस उठ्छ तेरा त झन्। यस्तो मूर्खपना नलिई अब सीता सुम्पी शरणमा त पर, खुस हुनन् रघुनाथ शरण परिगया यो दुष्ट चाला नगर। रामको भक्ति गरेन ता कसरी यो संसार तर्ला उसै, पर्ला जन्मनु मर्नु यही फजितीमा छुट्दैन त्यो त कसै। यो जानिकन भक्ति गर शरणमा रामको हजुरमा गई, आफ्नो आत्मा नरक विषय नलैजा यस्तो त जान्या भई। सीतारामसितको विरोध गरी त हेर गिर्लास नरकमा जसै, फेर उत्तीर्ण हुनु कठिन छ बुझिले अर्ती दिया यो सबै। यस्ता बात हनुमानका जब सुन्यो रावण रिसायो तहाँ, लाल लाल नेत्र गराई भन्छ रिसले सुनाई सभामा। मेरो डर रतिभर नराखी बहुतै क्या बोल्दछस् रे यहाँ, राम लक्ष्मण दुई भाइलाई सहजै मार्छु र छोड्छु कहाँ। सुग्रीवलाई तँलाई मार्छु पछि फेर मार्छु सीताजी पनि, राम लक्ष्मणसित क्या डराउँछ कि मार्नन् मलाई भनी। तिनका बानर सैन्यको पनि विनाश गर्न्या छु यति जसै, बोल्यो रावणले बात सुनि तहाँ बोल्या हनुमान तसै। यसरी किन बहुतै गर्दछस् सेखी धेरै, प्रभु कन त परै राख जोरी छैनस् त मेरै। अघि सरु र त जस्ता कोटी रावण म मारुँ, हुकुमत नभयाको मार्न पो आज क्यारुँ। यस्ता बात हनुमानका सुनि तहाँ रावण रिसायो अति, साँचा हुन् यी कुरा हनु हुना कन त तो लिन्थ्यो कहाँ दुर्मति। यो बानरका कन काटी टुकटुक गरी यस्तो हुकुम पो दियो, हातमा बेस हतियार लिई अघि सर्यो जुन वीर नजिकमा थियो। यस बीचमा त विभीषणै अघि सरी हात जोडी बिन्ती गर्या, दूत हो यो महाराज कुरा पनि उहाँ लैजान्छ को यो मर्या। चिन्नु केही लगाई छोडिदिनुहोस् जाओस् र विस्तार गरोस्, यसै बानरका कुरा सुनिया आउन् ती सङ्ग्राम परोस्। साँचो भन्या भनी बुझी कपडा मगायो, तेल घिउले मुछी पुच्छर भरि बेर्न लायो। हुकुम दियो अब जलाएर बाँधिदेऊ, सारा सहर घुमाएर छाडिदेऊ। जाओस् ठुटो पुच्छर लिइकन फर्की वाइँ, पुच्छर डढी नसकी छोड्नु त छैन काहीँ। यस्तो हुकुम जब दियो तब बाँधी लिया, आगो पनि पुच्छरमा त लगाइदिया। आजलाई यति हजुर, नमस्कार। आजको कारण भोलि अब रावणको लङ्का सबै रावणले हनुमानले कुदी कुदी जलाएर भस्म गरेको कथा पढेको थियौँ, त्यही हुन्छ। अब आज मेरो शारदा आमाको जाँगरमा यति छ। युट्युब च्यानल छ, गएर एक लाइक गरिदिनु होला। सबैको जय होस्, सबैको शुभ होस्। आज लामो भयो हजुर, नमस्कार। अन्तिमसम्म हेरिदिनु होला।